सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया बारो। दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाको घण्टा घरमा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ चाहिँ काठमाडौँको महानगरपालिकाले बालेन शाहको नेतृत्वमा चाहिँ संस्कार संस्कृतिलाई बचाउनुको लागि धेरै प्रकारको यहाँनिर यो फोटोहरू अहिले भित्तैभरि राम्रो रङ्गाएर बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पारिपट्टि हेर्नुहोस्, ढोल झ्याम्टा लगायत धेरै खालको दृश्यहरू एकदमै राम्रो बनाउनु भएको छ। उहाँले सही गेटदेखि बसन्तपुरसम्म बनाएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी यहाँ प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हेर्नुहोस्, यो भित्ता केही महिना अघिसम्म यहाँ फोहोरै फोहोरले भरिएको थियो। मानिसहरूले जे होस् हुन्छ नि, अब चुरोटहरू, बिडी लगायत मधुपानहरू खाएर भित्तैभरि फोहोरै फोहोर थियो। तर अहिले हेर्नुहोस्, महानगरपालिकाको नेतृत्वमा एकदमै राम्रो बनाएको छ। त्यो पारी तपाईँहरूले भित्तामा देख्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्नुहोस्, त्यहाँ घन्टा घरदेखि लगायत नेपालको विभिन्न संस्कार संस्कृति सम्पदा बचाउनुको लागि एकदमै राम्रो उहाँले चिटिक्क हुन्छ नि पिक्चरहरू बनाएर चित्र कोरेर राख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो काठमाडौँ महानगरपालिकाको यस्तो महान कामलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? विश्वको जुनसुकै देश तथा विदेशमा तपाईँहरू बसोबास गर्नुभए पनि सम्पूर्णले बालेन शाहको टिमलाई सपोर्ट गर्नुहोला, किनभने उहाँ जस्तो युवा नेता अहिलेसम्म देशभक्ति मेयरहरू सायद हामीले अहिलेसम्म कहिले पनि देखेको थिएनौँ। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुको लागि हरेकको हुन्छ नि, जुनसुकै धर्मको पनि अब यहाँ भित्तामा तपाईँहरूले फोटोहरू पिक्चरहरू देख्न सक्नुहुन्छ। यतातिर हेर्नुहोस् तपाईँहरूले, अब यहाँनिर गुम्बाहरूको पनि देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो काम भनेको चाहिँ बालेन शाहको नेतृत्वमा भएको। दाइ, स्वागत छ तपाईँलाई साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम सुन्दर कुमार लामा हो।
हजुर, यो पहिले एक महिना दुई महिना अगाडि यो पारीबाट एकदमै भित्तैभरि मान्छेहरूले पानहरू खाएर हुन्छ नि रातै थुकेर बनाएको थियो। अहिले यस्तो चिटिक्का बनाउनु भएको छ रातारात, कसको नेतृत्वमा हो तपाईँलाई थाहा छ?
एकदमै यो भन्नुपर्दा अहिले अब बालेन शाह होइन, यहाँको काठमाडौँको अब मेयर आउनु भएकोले नै यतिको राम्रो, यतिको चिटिक्क नै उहाँले नै गर्नुभएको हो यो।
हजुर, बालेन शाहको कामप्रति तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूले त जस अब त्यत्रो होइन आठैवटा दलले गर्न नसकेको काम एउटा स्वतन्त्रता मेयरले गर्दो रहेछ, अनि कसरी हेर्नु भएको छ?
एकदमै एकदमै आँट कसेपछि जे पनि हुन्छ के।
हजुर, तपाईँ पनि लामाको छोरा पर्नुभएछ, बालेन शाहको समर्थकमा कतिको हुनुहुन्छ?
समर्थक भन्नाले पनि राम्रो काम गर्ने मान्छेलाई त जसले पनि समर्थक गर्छ कि।
अनि तपाईँलाई मैले अर्को प्रश्न राख्न चाहेँ, बालेन शाहको केही नराम्रो पक्षहरू तपाईँले भेट्नु भएको छ अहिलेसम्म?
छैन त्यस्तो।
अनि तपाईँ आगामी आउने दिनमा फ्युचरमा बालेन शाह जस्तो नेता, युवा नेता देशको के भएको हेर्न चाहनुहुन्छ?
अब योभन्दा पनि राम्रो काम गर्दै गयो भने योभन्दा पनि माथि है यो जनतैले पुगाउने हो होइन।
हजुर हजुर,
आजको दिनमा अब राम्रो राम्रो गर्दै जानुभयो भने राम्रै ठाउँमा पुग्नुहुन्छ होइन। अब जनताहरूसँग धोका गर्नुभयो भने योभन्दा पनि मुन्दिरै खसेर आउनुहुन्छ कि।
एका थरीले भन्नुहुन्छ भने नेपालमा पुरानो पार्टीको त कामै छैन भन्ने कुरा पनि गर्छ। हर्क साम्पाङ धरानको मेयर साप र काठमाडौँ महानगरपालिकाको मेयर साहबले पार्टी खोल्ने कुराको पनि दुई तिनचोटि चर्चा परिचर्चा भइसक्यो। उहाँहरूले पार्टी खोल्यो भने कस्तो हुन्छ होला?
एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। यो बुढापाकाहरूलाई त सबैलाई खादलमा हाल्नै पर्छ कि। वाक्क दिक्क लगाइसक्यो यिनीहरूले।
तपाईँ अहिलेसम्म कुनै पार्टीको सदस्यता लिनु भएको छ छैन?
छैन छैन छैन।
छैन। तपाईँ स्वतन्त्रताकै पक्षमा हुनुहुन्छ
एकदमै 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 हामी दुःख सुख गरेर खाने मान्छेलाई एकदमै एकदम अब जसले राम्रो गर्छ होइन, एकदमै हो
अहिले? हजुर, अहिलेको जस नयाँ पार्टी रवि दाईको राष्ट्रिय स्वतन्त्रता पार्टी हुनुहुन्छ नि, रवि दाईलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको नजरमा?
नै उहाँले पनि राम्रै गर्नुभएको छ।
हजुर
आज राम्रो नगर्ने हो भने चितवनको जनताले, आखिर चितवनको जनताले जिताएर न उहाँलाई अब अहिले गृहमन्त्री बनाउनु भएको हो, हो कि होइन?
हजुर हजुर हजुर, हस् दाई।
Thank you.
Sir, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रमोद राई हो।
प्रमोद राई। हजुरको घर?
मेरो त खासै यहाँ होइन कि टाढै पर्छ, तर भए पनि यहाँको सुन्दरता हेर्दाखेरि चाहिँ मलाई यही बसिरहँ जस्तो लाग्छ होइन, रमाइरहँ जस्तो लाग्छ है, त्यस्तै हो।
हजुर सुन्नु न, यहाँ 2-3 महिना अगाडि त एकदमै यो पारिपट्टिको भित्ता त फोहोरै फोहोर थियो नि, मान्छेहरूले अब होइन चुरोट खाएर बिडीहरू त्यहीँ फाल्ने, अब पान खाएर त्यही भित्ता थुक्ने। अहिले महानगरपालिकाको नेतृत्वमा बालेन शाह मेयर साहबको नेतृत्वमा एकदमै चिटिक्कै बनाएको छ। अनि मेयर साहबको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले चाहिँ उहाँलाई चाहिँ हामी धेरै सम्मान गर्छौँ होइन। पहिला चाहिँ अब धेरै व्यवस्थित थिए फोहोरहरू, जताततै फोहोर थुपारेका थिए।
हजुर
अब बालेन शाह आएपछि चाहिँ धेरै परिवर्तनहरू भएको छ होइन। अब फोहोरहरू जताततै देखिँदैन, अब धेरै स्वच्छ है, धेरै राम्रो तरिकाले व्यवस्थापन भइरहेछ। बन्नु पऱ्यो हामीलाई चाहिँ।
त्यही त हेर्नु न, रातारात रोडहरू पनि कोरिया जापान जस्तो होइन, कालो पत्रे भइरहेको छ।
हजुर हजुर
धमाधम महानगरपालिकाको टोलीले एकदमै राम्रो काम गर्नुभएको छ। अनि त्यो पारी भित्तामा पनि तपाईँले देख्न सक्नुहुन्छ होला, हाम्रो संस्कार संस्कृति बचाउनुको लागि एकदमै सबै धर्महरूको फोटोहरू हुन्छ नि, तस्बिरहरू चित्र कोरेर बनाउनु भएको रहेछ, पेन्टिङ गरिवरी।
हजुर।
यस्तो राम्रो काम गर्ने मेयरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामीलाई चाहिँ उहाँलाई चाहिँ होइन सधैँभरि यसरी नै परिवर्तन, यसरी नै यही माथि पनि फेरि अझै होइन
हजुर
उहाँले चाहिँ अब सम्भावना बोकेको हाम्रो बालेन शाह मात्रै हो जस्तो पनि लाग्छ हामीलाई होइन। त्यही भएर हामीले चाहिँ पूर्ण रूपमा हामीलाई चाहिँ सपोर्ट गरिरहेको छौँ होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ हामी एकदम मनैदेखि क्या पुरै
हजुर, तपाईँ पनि बालेन शाहको समर्थक हुनुहुन्छ?
एकदम हो क्या, एक्ज्याक्ट भन्नुपर्छ।
युवाहरू एकदमै जाँगरिलो भएको छ बालेन शाह आएपछि, तपाईँलाई पनि थाहा छ।
हजुर
अनि यो पारिपट्टिको तपाईँले काम त देखिसकिहाल्नुभयो बालेन शाहको होइन, अब फ्युचरमा बालेन शाहले नेपालमा कुन पदमा नेतृत्व गरेको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर।
प्रत्यक्ष बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
अब त उहाँलाई त के भन्नु, हामीलाई त प्रधानमन्त्रीको कुर्सीमा बसेर देशलाई चाहिँ अब राम्रो गरी उहाँ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ उहाँ पुग्नुहुन्छ भने अझ Hong Kong, Singapore, Thailand, Japan, German बनाउँछ कि जस्तो लाग्छ हामीलाई।
तपाईँहरूले त्यति धेरै अपेक्षा राख्नु भएको छ।
एकदम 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 सर।
अनि हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। सर, तपाईँलाई बालेन शाहको केही मन नपरेको कामहरू केही छ?
त्यस्तो छ खासै खासै छैन अहिलेसम्म, एकदम राम्रै छ, राम्रै, त्यस्तो नेगेटिभ कुराहरू छैन, पोजिटिभ नै उहाँ हुनुहुन्छ।
सबै उहाँको एकदम राम्रो। हस् सर, हस् सर।
हस्, धन्यवाद। हस्, धन्यवाद।
बाजे स्वागत छ तपाईँलाई,
धन्यवाद हजुरलाई नि।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम गणेश बहादुर खड्का हो, आरामै छु त।
हजुर, यो बालेन शाहको नेतृत्वमा हेर्नुहुँदा यो पारिबाट यस्तो चिटिक्कै भित्ताहरू रङ्गाएर बनाउनु भएको छ, यस्तो उहाँको कामप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो केही वर्ष अगाडि म 2-4 वर्ष अगाडि काठमाडौँ यहाँ आएको थिएँ। यहाँ त्यस बेला फोहोरै फोहोर थियो वरिपरि। अनि आज यसो हेर्दै आउँदैखेरि एकदम सफा छ, पात पतिङहरू पनि केही छैन, सरसफाइ छ। अनि म के भन्छु भने कमसेकम हामीसँग आर्थिक छैन भने पनि सफाइसम्म त हुनसक्छ, त्यसलाई त्यो धेरै ठुलो आर्थिक त चाहिँदैन। र यो सरसफाइ राम्रोसँगले भएछ, यो देख्दाखेरि धेरै खुसी लागेको छ। अब सभ्य हुनको लागि धेरै धेरै पैसा खर्च गर्नु पनि पर्दैन, सामान्य रूपले पनि हाम्रो आफ्नो सरसफाइ कुराहरू गर्न सकिन्छ। त्यो पनि सभ्यपना हो, त्यो सभ्यपना हामीले लिनुपर्छ। र आज म धेरै खुसी भएको छु। यतातिर अब सुन्दर आसपासमा डुल्न आएको थिएँ र यहाँनिर धेरै सरसफाइको कामहरू भएको देख्दाखेरि धेरै राम्रो भएछ, खुसी लागेको छ। हाम्रो राजधानी हो यो सफा हुनुपर्छ र हाम्रा टोल टोलमा पनि सफा यस्तै गरिकन हामीले सकेसम्मको सफाहरू हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
बाजे पहिले हजारौँ हजारौँ त नभनौँ धेरैजना मेयरहरू महानगरपालिकामा आउनुभयो, तर उहाँहरूले कामै गर्नु सक्नु भएन। बालेन शाहमा चाहिँ के त्यस्तो जादु छ, रातारात 2 वर्षमा यस्तो नेपाललाई सिङ्गापुर, कोरिया, जापान जस्तो रोडहरू पनि चिटिक्कै बनाइदियो, सरसफाइ लगायत सबै काम।
सबैभन्दा पहिले त के हुनुपर्छ भने आफूले विकास गर्ने मान्छेलाई भित्र आत्मादेखि नै म यो काम गर्छु, यसरी गर्छु भन्ने एउटा योजना हुनुपर्छ। त्यो योजना भइसकेपछि जसको भित्र आत्मादेखि योजना बन्दैन, एउटा भिजन बन्दैन, उसले जस्तो नेता भए पनि केही विकास गर्न सक्दैन। भित्र आत्मादेखि भिजन राम्रोसँगले भयो भनेदेखि धेरै विकासका कामहरू हुनसक्छ। त्यसमा कुनै न कुनै हिसाबले साथ सहयोग सबैबाट, एउटा सबै व्यक्तिबाट हुनसक्छ र यो काम राम्रो भएको छ, मलाई खुसी लागेको छ। र यसरी हामीले अलिकति लक्ष्य दरो लिएर, राम्रो लक्ष्य लिएर काम गर्दाखेरि सबैबाट साथ सपोर्ट भएर अब स्वतन्त्र व्यक्तिले पनि काम गर्न सकिँदो रहेछ भन्ने मलाई लागेको छ।
फ्युचरमा तपाईँ बालेन शाह नेपालको कुन पोस्टमा भएको हेर्न चाहनुहुन्छ?
होइन, उहाँको काम हेर्दाखेरि त भविष्यमा उहाँले अब देशको नै एउटा प्रधान व्यक्तित्वको रूपमा, एउटा मुख्य व्यक्तित्वको रूपमा एउटा त्यस्तो पदीय जिम्मेवारी लिएर काम गरेदेखि देशको नै विकास होला कि भन्ने मलाई लागेको छ।
तपाईँको विचारमा पनि बालेन शाह फ्युचरमा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
होइन, राम्रो काम गर्ने व्यक्ति त भएको प्रधानमन्त्री भएको राम्रै लाग्छ नि, ठिकै हो।
खास अरू नेताहरूलाई त कसै बुढाले मन पराउँछ, बालबच्चाले मन पराउँदैन, तर बालेन शाह मेयरलाई त बुढापाकादेखि युवा पुस्ता सबैले मन पराउँछ नि, उहाँको खास के हो राज?
यो त के हो भन्नुहुन्छ भने मलाई के लाग्छ भने उहाँको एउटा विकास नै हो यो। सबैभन्दा राम्रो विकास हुनुपर्छ। जस्तो अब सार्वजनिक जग्गाहरूमा पनि कसैको अतिक्रमण भइराखेको हुन्छ, फोहोर बस्तीहरू हुन्छ। अब हामीले सडकको पेटीमा हिँड्दा पनि बडा अप्ठ्यारोसँगले हिँड्नु पर्थ्यो पहिले पहिले। अब सडकको पेटीमा पनि हामीले खुल्ला रूपले हिँड्न पाएका छौँ र सार्वजनिक जग्गाको, सार्वजनिक कुनै पनि अब स्थलहरूको सुरक्षा हुनुपर्छ भन्ने नै आम नागरिकको पनि भावना हुन सक्दछ। मलाई पनि त्यही लाग्छ र उहाँको भविष्यमा राम्रै होला भन्ने मलाई लाग्दछ विभिन्न कुराहरूमा, विकासका कुराहरूमा।
हजुर, उहाँले काठमाडौँमा आएर धेरै अब खोलाहरू पनि उत्खनन गरिसक्नुभयो अनि अब फुटपाथ पसलहरू पनि हटाउनु भयो, यसबारेलाई कसरी हेर्नु भएको छ यो कामलाई चाहिँ तपाईँले?
यो फुटपाथको बारेमा त मैले अघि पनि भनिसकेँ, किनभने पहिले हिँड्नै सकिँदैन थियो। जबकि यातायातको कुराहरू भयो, हामीलाई फुटपाथमा हिँड्न सकिँदैन थियो, गाह्रो हुन्थ्यो। अब त्यो ओपन गर्नुभएको छ। हुन त जसले फुटपाथमा बन्द व्यापार गर्नुभएको थियो उहाँहरूलाई केही असुविधा भयो होला, तर त्यसलाई वैकल्पिक रूपमा हामीले चाहिँ एउटा चाहिँ बाटो दिएर वैकल्पिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ केही आयोजन गर्ने माने साथ सपोर्ट गरेर पनि यो सार्वजनिक स्थललाई चाहिँ एकदम राम्रोसँग खुल्ला राख्ने, सबै यो सार्वजनिक भनेको सबैको नै हो। यो जुन पेटीहरू जुन खुल्ला भएको छ, सरसफाइ भएको छ, यो अत्यन्तै राम्रो छ।
जाँदा जाँदै हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले बालेन शाहलाई के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव दिनु पर्यो भने?
बालेन शाहलाई म सल्लाह सुझाव के दिन चाहन्छु भने अब यो सुझाव दिनु पनि त्यति खासै कुरा छैन, तथापि उहाँलाई अब जनतालाई कन्भिन्स गरेर पहिले फर्स्टमा हामी यसरी विकासको कामहरू गर्दैछौँ, यसरी यो गरौँ भनेर साथ सहयोग पहिले उहाँहरूबाट राय लिएर, पहिले जनताबाट राय लिएर त्यही आधारमा चाहिँ उहाँ जनताहरूको सेवा सुविधामा अघि बढे अझ राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ।
हस्।
धन्यवाद।